दानवीर भाउ,
हुन त मागेर काम चलाउने बानी राम्रो होइन नि, तर के गर्नु, नमागी नहुने कारण पर्छ। हे माग्ने बुढा, के माग्न आयो?
धुर्मुसे भन्नेको गोप्य कुरो थाहा पाएको थिएँ, त्यही भन्ने कि भनेर आयो नि मुला आइ।
होइन, त्यो पनि तिमी जस्तै माग्ने भएछ कि क्या हो?
होइन, कुरो गहिरो छ, पैसा नदी भन्दिनँ।
सुन्तलीसँगको कुरा त होइन होला।
खोइ क्या क्या कुरो गहिरो छ।
ल ल, कति पैसा चाहियो त?
पैसा पनि म हैसियत हेरेर माग्छु नि त भाउ। खै 2 रुपियाँ भए पाउँ त।
म पनि हैसियत हेरेरै दिन्छु नि त। ल 1 रुपियाँ।
ए के ठट्टा गरिरह भाउ, खै खुरुको 200 रुपियाँ निकाल्नुहोस्। के दोधार गरिरह भाउ, कुरो गहिरो छ क्या।
ल ल 150। के कुरा हो ल भन, ल भन।
दानवीर भाउ, कति बज्यो होला अहिले?
हजुर, कति बज्यो? 4 बज्न 10 मिनट बाँकी छ। ल
ल ठ्याक्कै 4 बजे भन्नुपर्ने कुरो थियो, 10 मिनट अझै बाँकी रहेछ नि। बाबु एकछिन बसाइ गरौँ है, म आइहाल्छु, आउँछु आउँछु।
के भन्नु खोज्या हो यसले? अहिलेसम्म आउँदैन?
कहाँ आउँछ त? अस्ति मलाई यसै गरी 5 मिनट आउँछु भनेर गएको, अहिलेसम्म आएको छैन। बरु चौतारा दौडिँदै गरेको देखेको थिएँ।
माग्ने बुढा, त मुला सागको कुरा त साँच्चै गहिरो रहेछ नि त।
बाबा बनी बनी हामीलाई सताउने है, हामीलाई भात मारा।
त्यही त, रुखा टुप्पा खोज्न जानुपर्ने, भन्या भन्या शर्त मान्नु पर्ने, खैके खैके म त।
बाला त मैले उहिले भनेको नि, यिनको ज्यान काम गर्ने खालको छैन, घर ज्वाइँ नराखौँ भनेर बाले मान्नु भएन।
राख्न त मैले पनि हलिराखेँ नि, तैँले नै ज्वाइँ बनाइछस् त।
अहिले पनि नाता पो ज्वाइँ त, काम त उही हलीकै छ नि।
उबेलाको हली अहिले ढली मली।
बढी भन्छस्।
हस्,
सधैँभरि नौटङ्की गरेर खान पुग्छ भन्ठाने होला। भो चितालले मुखमा मार लाग्दैन, त्यहाँनिर भारी छ खुरुक्क घट्ट जाने।
घट्टा जान सुहाउने मान्छेलाई घट्टा पठाउने हुँदैन, मकै बेचेर निखार्छ। तुर्मुस त जा।
हस्,
होइन, बारी जोत्ने बेला भयो, बारी जोतेन भने फेरि लास्टा त्यही होला नि। गएँ म गोरु खोज्न।
गोरु चाहिँ एउटा मात्रै खोज्नु नि, अर्को गोरु तिमी आफै छौ नि।
एउटाले मात्र जोतिन्छ बारी?
हेर न।
हामी भागेर गए पनि एक न एक दिन तिम्रो घर म घर चाहिँ बस्नु परिहाल्छ। मलाई त काम गर्ने फिटिकै आउँदैन नि।
हुन्छ।
तिम्रो बाउले हलो जोत भन्लान्, मलाई हलो जोत्न आउँदैन।
हुन्छ।
बन्चरो लगेर दाउरा काट भन्लान्, मलाई दाउरा काट्नै आउँदैन।
हुन्छ।
त्यति मात्र कहाँ हो र, बारी खन्न पनि त आउँदैन नि।
हुन्छ।
होइन, जे भने पनि हुन्छ हुन्छ मात्रै भन्छौ नि त।
हलो बन्चरो कोदालो हामी कहाँ केही पनि छैन के। छ्या धुर्मु, तिमी त के के मात्र सोधिरहन्छौ भने अलि रमाइलो कुरा गर।
रमाइलो कुरा सुन्तली, त्यसो भएदेखि हामी भाग्ने सल्लाह मिलाउने त।
मिलाउन त मिलाउने नि, गतेमा मिलाउने कि तारिकमा?
तारिखमै मिलाउ होला।
मिलाइहाल्यो नि अब, बा आएछन्।
ल भाग्छस्
खोइ त मकैको धोक्रो अहिले कसले चोरेछ? धोक्रो हरायो।
मकै पिनेर ल्याइस्?
बाटा मकैको भारी नचोर्दै भए पिँधेर ल्याउँथ्यो होला बा।
मलाई के आँखा तर हेरे, मैले चोरे हो र यत्र आँखा पल्टाएर हेरे। अघि म जान्छु भन्दा नदिए होइन, बेचेरै आएछ नि।
कहाँ बेच्नु नि तपाईँ यस्तो हो र बा?
होइन, मकै चाहिँ कहाँ गयो त?
कहाँ गयो रे भनिदेऊ न। ए घर ज्वाइँ,
मैले लगाए भए पो भन्नु।
यति सानो कुरामा पनि ढाँट्नु? ओइ भर्खर मेरो घरको हो, परालको कुन्यो भित्र लुकाएर होइन।
ल भन्, तिर्छस् कि तिर्दैनस्? बोल्दैन त यो त।
जहाँ पुग्छ दावा चल्नु सर्छ हावा। दावाको फेला परेपछि ढुङ्गा त बल्छ भने मान्छे बल्दैन। है माग्ने बुढो, कहिले तिर्छस् त्यसको पैसा?
थाहा भयो सानकाजी, यसको नि यसरी हात हल्लाइ हल्लाइ कुरा गर्ने बानी थियो, त्यही भएर नबोलेर रहेछ नि।
ए थापा भाइ, यसलाई खोल्दे। ए माग्ने बुढो, ल भन्, सामान चोरेको पैसा कहिलेसम्ममा तिर्छस्? अहिलेसम्म मेरो बाउ र आमाले पनि मेरो गालामा हात लगाएको छैन भने तँ जस्तो भूषणले मलाई कसरी हात लगाउने हिम्मत गर्छ?
अनि खुस्की कि के आयो त? ओ सानकाजी, कहाँ भागेर लाग्यो भने यो मऱ्यो भने त झ्यालखाना गइन्छ नि, अस्पताल लानु पर्ने यसलाई।
हो हो, लानुपर्छ हो।
अन्त ल यता बोक्नुहोस्।
हो ल ल ल,
त्यो लफङ्गोलाई भेट्न घट्टसम्म पनि पुगी छैन।
तिमी पनि त पहिला बालाई भेट्न यसै गरी जान्थ्यौ अरे नि।
हेर न मुखमुखा लाग्यो कि। अरे शिव, यसलाई के उपाय गर्ने होला?
उपाय पत्ता लागिसक्यो मुला साग।
होइन, के उपाय हो?
ओ उहाँ मुला सागलाई घर जग्गा जिम्मा लाउने, हामी चाहिँ धरमपुर बसाइ सरेर जाने।
यो कुरा निदै भइसक्यो हो।
मेरो घर जग्गा दिएर हजुरको घर जग्गा लिएर मैले 25,000 थप्ने भएँ, त्योभन्दा अरू के चाहियो त नि तपाईँलाई?
अब झिटी झाम्टा लिएर जाने पुरै सिद्धियो। ए सुन्तली, चिनिस् उहाँलाई?
किन नचिन्नु, चिनिहाले नि। हलुवामा बालुवा।
ओ, उहाँलाई बचाउन गाह्रो छ, मुटुमै गहिरो चोट लागे जस्तो छ। I'm so sorry.
मुटुमै नआएर कसरी मुटुमा चोट लाग्छ?
मतलब लडेर चाहिँ नाक ठोकिया थियो, तर मुटुमै चाहिँ चोट लाग्नु नपर्ने थियो। उहाँले त्यही भन्नु खोज्नु भयो।
ल तपाईँहरू एकचोटि बाहिर जानुहोस् त, म एकचोटि उहाँलाई फेरि अन्तिम प्रयास गर्छु। होइन, बिरामी मान्छे के गर्नु उठेर फेरि नसुतेर?
ले बिरामी भयो। हजुर डाक्टर साहब नमस्कार।
डाक्टर साहब, के अलिक सुधार भयो?
सुधार होइन, बिरामी चाहिँ घरतिर कुदार भयो।
खुरु खुरु नधोर, के हेर्रा धुने त्यहाँ।
आहा, तेरो लोग्ने त लुगा पनि धोइदिने, भाँडा पनि माझिदिने, कस्तो मजा।
अर्काको दया गरेर के पाउँछस् त? कर्ममा हुनु पर्यो नि यस्तो लोग्ने।
म त भगवानसँग प्रार्थना नै गर्छु, मलाई पनि यस्तै जोइटिङ्ग्रे लोग्ने परोस्।
केलाई भगवानसँग प्रार्थना गरिरहनु पर्यो? सुक्का आएर मलाई भने त कुरो मिलिहाल्छ नि।
ओ आँखा कतातिर लाएको, खुरुक्क लुगा धुने।
जताबाट मायाको वर्षा हुन खोजिएको छ त्यतै।
अझ बढ्ता हुन्छ हौ, चुप्प लगाएर लुगा धौ त।
जय बम बम भोले।
भन्नु न भन्नु।
त्यसपछि स्यालले सिंहलाई भनेछ, सिंह भनेको यो जंगलको राजा हो भनेर। सुन्तली भरे 11 बजे राति करेसामा आउनु, भाग्ने प्लान मिलाएको छु। धुर्मुस।
खोइ के
त्यसपछि त्यो स्यालले त्यो सिंहलाई जङ्गलतिर घुम्न लिएर गएछ।
खै त सुन्तली?
के को सुन्तली? सुन्तली मुन्तली सबै बसाइ सरेर गइसके, के को सुन्तली खोजाए?
बसाइ सरेर गइसके? बसाइ सरेर जाने बेलामा एक वचन मलाई सोध्नु पर्थ्यो नि। खोइ के म त साँच्चै तपाईँका चाहिँ हुर्केका चेली छैनन्?